होइन, स्टार्ट निभाएको छ, स्टार्ट ननिभाएको हो। त्यो जालीबार बाङ्गो भएको छ नि, त्यो त्यहीँ ठोकेको छ। गर्न आएको थियो। लाइन गर्न आउने बेलामा यो के भने हामी चाहिँ हेरिरहेको थियो। अब हेर्दा हेर्दै यसलाई चाहिँ के भयो भने ठ्याक्क यो हामीले हेरी पनि सक्नु, यो बसिसकेको थियो हेलिकप्टर। हेली बसिसकेको चिज पनि के भयो भने लास्टमा यसको आवाज चाहिँ चेन्ज भयो, ढ्यार्र गरेपछि ढङटङ ढङटङ दुई तिनपल्ट भयो। दुई तिनपल्ट ढ्याङट्याङ ढ्याङट्याङ हुनेपछि अनि तिन फन्का घुम्यो। अनि घुमेपछि त्यसको यस्तो कोल्टे भएपछि पखाटा भाँचिएर तल खसेपछि अनि तल झऱ्यो।
2 बजेर 32 मिनटमा सिमरिक एयर 9 NALR भन्ने चाहिँ नि हेलिकप्टर हाम्रो मेडिकल टिम लिनको लागि एयरपोर्टबाट आएपछि हाम्रो छतमा हेलिप्याडमा ल्यान्ड गरिसकेपछि पाइलट मात्रै हुनुहुन्थ्यो भित्र र उहाँले ल्यान्ड गर्नुभयो। ल्यान्ड गरिसकेपछि त्यो हेलिकप्टर चाहिँ नि रोकिएन। नरोकिसकेपछि माथि हेलिप्याडमा एन्टी क्लकवाइज फन्न घुमेर सफल अवतरण गरे पनि फनन्न घुमेर साउथ साइडको चाहिँ नि छानामा स्लिप हुन पुग्यो, खस्न पुग्यो। र अब यो धेरै ठुलो घटना हो। घटनाको हिसाबले गर्दाखेरि यसको राम्रो पक्ष चाहिँ के भनेदेखि ठुलो इन्जुरी भएन, हाम्रो पाइलट पनि सकुशल हुनुहुन्छ, त्यसमा मेडिकल टिम र बिरामी हुनुहुन्थेन भित्र, किन टिम लिनको लागि आएको हुनाले कसैलाई पनि इन्जुरी भएन। र अस्पतालमा छानामा इन्जुरी केही चाहिँ ड्यामेज भए पनि धेरै ठुलो समस्या आएन। पाइलटले निकै नै चाँडो इन्जिन अफ गर्न सक्नुभयो, भ्याउनु भयो, त्यसले गर्दा फायर निस्किन पाएन। पेट्रोलको लिकेजलाई हाम्रो टिमले चाहिँ नि जुन चाहिँ नि फायर एक्सटिङ्ग्विसिङ टिमले चाहिँ नि तुरुन्तै पानीले चाहिँ त्यसलाई डाइल्युट गर्नुभयो। र जुन पेट्रोल जसरी आइरहेको थियो, लिकेज भइरहेको थियो, जुन चाहिँ ड्रेन सिस्टमबाट गइरहेको थियो, त्यसलाई हामीले पातलो बनाएर ड्रेन सिस्टममा लान सक्यौँ। र चाहिँ नि हाम्रो हस्पिटलको जति पनि ठाउँमा जस्तो किचनहरू भयो, यो सबै ठाउँको तुरुन्तै अटोमेटिकली हामीले सबै ठाउँमा स्विच अफ गर्न सक्यौँ। र अस्पतालमा ठुलो क्षति भएन, साथसाथै बिरामीहरूलाई कुनै समस्या आएन, बिरामी रेस्क्यु गर्ने टिमलाई पनि प्रब्लम आएन र सबैजनालाई सकुशल भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हेलिप्याडको साउथमा भएको हेलिकप्टरलाई अब हाम्रो सेक्युरिटी टिम भयो, नेपाल सरकारको मिलिटरी, हाम्रो एभिएसनको टिमहरू भयो, सिमरिक एयरको आफ्नै इन्जिनियरिङ टिमहरू भयो, उहाँहरूले चाहिँ नि साथसाथै ग्राण्ड डी अस्पतालको आफ्नो चाहिँ सेक्युरिटी टिम सबै मिलेर चाहिँ अब अरू ड्यामेज कन्ट्रोल गर्दैछौँ।